नेपाल आयल निगमद्वारा पेट्रोल र डिजल मट्टीतेलको मूल्य समायोजन, पेट्रोल प्रति लिटर 11 रुपैयाँले घट्यो। कोशी प्रदेशका मुख्यमन्त्री कार्कीद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण, एमालेबाट एक मन्त्री सहभागी गराउँदै 3 सदस्यीय मन्त्रीमण्डल गठन। रेडियो कान्तिपुर स्थापनाको 25 वर्ष पूरा, प्रविधिको विकास तीव्र भए पनि रेडियो अझै भरपर्दो सूचनाको माध्यम भएको विज्ञहरूको भनाई। प्यालेस्टाइन विरुद्ध ठूलो सैन्य आक्रमण गर्ने इजरायलको तयारी, गाजा क्षेत्रमा सङ्कट बढेको भन्दै राष्ट्रसङ्घीय निकायको चिन्ता। र एक दिवसीय विश्वकप क्रिकेटमा अफगानिस्तानद्वारा इङ्ल्यान्ड सामु 285 रनको लक्ष्य पेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र म नवीन। समाचार अब विस्तारमा।
नेपाल आयल निगमले डिजेल, मट्टीतेल र पेट्रोलको मूल्य घटाएको छ। निगमका अनुसार पेट्रोलमा प्रति लिटर 11 रुपैयाँ तथा मट्टीतेल र डिजेलमा 5 रुपैयाँ मूल्य घटाइएको हो। भारतबाट आएको नयाँ सूचीका आधारमा स्वचालित मूल्य प्रणाली अनुसार आज राति 12 बजेपछि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलको मूल्यमा समायोजन गरिएको निगमले जनाएको छ। नयाँ मूल्य अनुसार उपभोक्ताले पेट्रोलको प्रति लिटर 172 रुपैयाँ तिर्नुपर्नेछ भने डिजेल र मट्टीतेलमा प्रति लिटर 168 रुपैयाँ तिर्नुपर्नेछ।
कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री केदार कार्कीले पद तथा गोपनीयताको शपथ ग्रहण गर्दै 3 सदस्यीय मन्त्रीमण्डल गठन गर्नुभएको छ। मन्त्रीमण्डलमा मुख्यमन्त्री कार्कीले नेपाली काङ्ग्रेसका संस्थापन इतर पक्षका सांसद शमशेर राई र एमालेका रामबहादुर मगरलाई मन्त्री बनाउनु भएको छ। दुवै मन्त्रीको मन्त्रालय भने तोकिएको छैन। नवनियुक्त मन्त्री राई र मगरले आजै पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। काङ्ग्रेस संस्थापन इतर पक्षका 8 र एमालेका 39 गरी 47 प्रदेश सांसदको समर्थनमा कार्की हिजो मुख्यमन्त्री बन्नुभएको थियो। संविधानको धारा 168 को उपधारा 5 बमोजिम मुख्यमन्त्री बनेका कार्कीले एक महिनाभित्र विश्वासको मत लिनुपर्नेछ। केन्द्रीय सत्ता गठबन्धनको निर्णय अस्वीकार गर्दै कार्की एमालेको समर्थनमा मुख्यमन्त्री भएपछि राष्ट्रिय राजनीति तरङ्गित भएको छ।
प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वर्तमान सत्ता गठबन्धन भत्काउने प्रयास भइरहेको बताउनु भएको छ। कोशी प्रदेश सरकार गठनमा कंग्रेस संस्थापन इतर पक्ष र एमालेबीच भएको गठजोडलाई संकेत गर्दै प्रधानमन्त्री दाहालले गठबन्धन भत्काउन खोजिएको बताउनुभयो। चितवनमा आज आयोजित कार्यक्रममा उहाँले भन्नुभयो,
एक थरी मान्छेहरू छटपटिएका छन्, उनीहरूलाई के गरी यो गठबन्धनलाई कमजोर पार्ने, के गरी गठबन्धन उल्ट्याउने, यो गठबन्धन यसरी नै यसबाट अब फेरि कहिल्यै सत्तामा फर्किन पाइँदैन कि भनेर एक थरीहरू निकै विक्षिप्त भएको पनि सायद तपाईहरूले महसुस गर्नुभएको होला।
छिमेकी मुलुक र मित्र राष्ट्रसङ्घको सम्बन्धलाई सन्तुलित बनाएर देशको हितमा काम गर्दा गठबन्धन विरुद्ध कदम चालिएको प्रधानमन्त्री दाहालको दावी थियो। कोशी प्रदेशमा देखिएको राजनैतिक परिदृश्यमा गठबन्धनभित्र समस्या ल्याउने उद्देश्य भएको उहाँले दावी गर्नुभयो।
अहिले भर्खरै कोशी प्रदेशमा जे राजनैतिक परिदृश्य तपाईहरूले पनि देख्नुभयो होला, यही गठबन्धनले राम्रो गर्न खोजेकोलाई सहन नसकेर एक थरी मान्छे यहाँभित्र खेल्न सकिन्छ कि, यहाँभित्र कुनै तरिकाले विभाजन ल्याउन सकिन्छ कि भन्ने योजना अन्तर्गत ती कामहरू थिए।
कंग्रेस संस्थापन इतर समूहका नेता डाक्टर शेखर कोइरालाले गठबन्धन जोगाउने प्रतिबद्धता जनाए पनि कोशी प्रदेश सरकारमा एमाले समेत सहभागी गराएपछि गठबन्धनभित्र अविश्वास बढ्ने विश्लेषण भइरहेका छन्।
यसैबीच प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेशमा मध्यावधि निर्वाचन रोक्न आफूहरूले कंग्रेस नेतालाई मुख्यमन्त्री समर्थन गरेको बताउनु भएको छ। कोशी प्रदेशमा कंग्रेसका संस्थापन इतर समूह र एमाले बीचको गठबन्धन निर्माण भएपछि पहिलो पटक सार्वजनिक अभिव्यक्ति दिँदै ओलीले आफूहरू मध्यावधिका लागि तयार भए पनि मुलुकको आर्थिक अवस्थाका कारण त्यसतर्फ जान नहुने पक्षमा रहेको बताउनु भएको हो। प्युठानमा आज आयोजित पार्टी कार्यक्रममा उहाँले भन्नुभयो,
मध्यावधिमा जाने अवस्था सिर्जना हुन लाग्यो, हामी तयार छौँ, तर देशको आर्थिक अवस्था नाजुक छ। एउटा प्रदेशमा यदि मध्यावधि भयो भने ठुलो खर्च, देशको ध्यान त्यता पनि धेरै जानुपर्ने हुन्छ। त्यसै भएर मध्यावधिबाट जोगाउनका लागि यसपल्ट हामीले जोसुकैलाई समर्थन गरेर भए पनि मध्यावधिबाट जोगाउन खोज्यौँ।
कोशी प्रदेशमा कंग्रेस सांसदले गरेको विद्रोहका कारण सत्ता गठबन्धनलाई धक्का लागेको ओलीको भनाइ थियो। तेस्रो स्थानको माओवादीलाई नेतृत्वले बोकेर हिँडेपछि कंग्रेसभित्र असन्तुष्टि पैदा भएको टिप्पणी समेत ओलीले गर्नुभयो। उहाँले भन्नुभयो,
काङ्ग्रेसका केही सांसदहरूले किन विद्रोह गर्नुभयो काङ्ग्रेसका केही सांसद प्रदेशसभा सदस्यहरूले किन विद्रोह गर्नु? किनभने कङ्ग्रेसका नेताहरूले पुष्पकमल दाहालले जे भन्छन् त्यही बाहेक अर्को गर्ने छैन।
रेडियो कान्तिपुरले आजबाट 25 वर्ष पूरा गरेको छ। 2055 साल असोज 28 गते ललितपुरको पुलचोक स्थित भवनबाट रेडियो कान्तिपुरले प्रसारण आरम्भ गरेको थियो। सूचना, समाचार र मनोरञ्जन कार्यक्रम मार्फत रेडियो कान्तिपुर आफ्नो श्रोताबीच सधैँ लोकप्रिय रहँदै आएको छ। प्रस्तुत छ कान्तिपुर सम्पादकीय।
रेडियो कान्तिपुर 2.5 दशक लामो यात्रा पूरा गरी आज 26औं वर्षमा प्रवेश गरेको छ। ढिलो गरी खुलापन सुरु भएको नेपाल जस्तो मुलुकमा निजी क्षेत्रको व्यावसायिक सञ्चार संस्था, त्यसमा पनि श्रव्य माध्यम निरन्तर 25 वर्ष अग्रणी भूमिकामा रहनु आफैमा एउटा उपलब्धि हो। यो उपलब्धिमा हामीलाई सदैव साथ दिँदै आउनुभएका श्रोता, शुभेच्छुक र विज्ञापनदाताहरूको पनि उत्तिकै योगदान छ, किनभने यो सफलता समाजका अनेक क्षेत्रको फराकिलो साथ र समर्थनको नतिजा हो भन्नेमा किंचित द्विविधा छैन। रेडियो कान्तिपुरले समाचार र कार्यक्रमहरू मार्फत सही र सत्यका पक्षमा उभिने दायित्वमा न कहिले सम्झौता गर्यो न कहिले गर्नेछ। वर्तमान विश्व जगत भ्रामक सूचना, मिथ्या समाचार र नियोजित प्रचारबाजीको जगमा लोक रिझाइको राजनीति गर्ने परिपाटीले थिलो थिलो भइरहेको छ। नेपालमा पनि त्यसका बाछिटा केही अघिबाटै देखिन थालिसकेको छ। तर सही र सत्यको पक्षमा उभिने दायित्व रेडियो कान्तिपुरले न बिर्सेको छ न यसमा कुनै किसिमको सम्झौता नै गर्नेछ। कोभिड महामारीपछि सुस्ताएको नेपाली अर्थतन्त्र अझै जुर्मुराउन सकेको छैन। यसको चौतर्फी असरबाट हामी पनि पक्कै मुक्त छैनौं। तर प्रतिकूलताको कालो बादलमा पनि चाँदीको घेरा देख्ने, नियाल्ने र अगाडि बढ्ने हाम्रो विशेषता नै हो। निश्चय पनि मुलुक सानातिना धक्काधक्की खाँदै अन्तत विकास, प्रगति र समृद्धिको पथमा लम्कनेमा हाम्रो दृढ विश्वास छ। पत्रकारितामा राजनीतिक समाचार र विषयवस्तु हाबी भइरहेको यो बखत हामीले समाज, सिनेमा, खेलकुद र मनोरञ्जनात्मक श्रव्य खुराक रेडियोबाट पस्किँदै आएका छौं। दूर दराजका घटनाक्रम र मुद्दालाई पनि उत्तिकै महत्व दिएर प्रसारण गर्दै आएकाले नै हामी रेडियो कान्तिपुर रेडियो राष्ट्रका भएका हौं। हामीलाई थाहा छ, श्रोताका स्वाद र रुचि स्थिर भइरहँदैनन्। समय र समाजको विकाससँगै रुचि, आवश्यकता र स्वादहरू फेरिँदै जान्छन्। रेडियो कान्तिपुरले पनि यो यथार्थलाई सदैव आत्मसात गर्दै आएको छ र आफूलाई सधैँ परिष्कृत गर्दै लगेको छ। आगामी दिनमा पनि आफूलाई श्रोताका चाहना अनुसार ढाल्दै र परिवर्तन गर्दै लैजाने प्रतिबद्धता पनि आज यो अवसरमा प्रकट गर्दछौँ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
सूचना र प्रविधिको विकाससँगै सुन्ने श्रोताको संख्यामा घटबढ हुने गरे पनि रेडियोको महत्व अझै घटेको छैन। नेपालमा रेडियो स्थापना भएको 7 दशक नागिसकेको छ। सूचना र प्रविधिको विकास फराकिलो नभएको कालखण्डमा रेडियोको महत्व छुट्टै थियो। अहिले प्रविधिको विकास तीव्र भए पनि सहज पहुँचका हिसाबले अझै सर्वसाधारणको भरपर्दो सूचनाको साधन रेडियो नै बन्ने गरेको छ।
तथ्याङ्कले विश्वभरि नै रेडियो सेटबाट रेडियो सुन्ने श्रोता घट्दै गएको देखाए पनि नेपालका ग्रामीण बस्तीमा अझै रेडियो नै प्रमुख संचार माध्यमको रूपमा छ। छिटो र सबैभन्दा धेरै मानिसको पहुँचमा पुग्ने भएकाले रेडियोलाई सरल र भरपर्दो प्रसारण माध्यमका रूपमा लिइन्छ। तर प्रविधिको द्रुत विकासले श्रोता माझ फरक सोच र शैलीमा प्रस्तुत हुनुपर्ने चुनौती आजका रेडियोलाई छ। रेडियो कान्तिपुरका पूर्व स्टेशन म्यानेजर शरद राज गौतम भन्छन्,
Listen, I'm going to tell you something different भन्ने जुन च्यालेन्ज छ नि, कन्टेन्टको च्यालेन्ज, स्टाइलको च्यालेन्ज, प्रेजेन्टेसनको च्यालेन्ज त्यो छ। यदि यो बुझिँदैन भने रेडियोको चाहिँ कभरेज छैन, रेडियो सुन्दैन भन्ने मान्छेले भन्न सक्छ, तर रियालिटी चाहिँ त्यो होइन। अहिलेको लिसनर्सहरूको टेस्टलाई हामीले बुझ्न सक्नुपर्छ, उनको माइन्ड टेस्टलाई रिड गर्ने हामीसँग क्यापेसिटी डेभलप गर्नुपर्छ। रेडियोका लिसनर्सहरू they are honest. हामीले कमाउने भनेको रेडियोमा जे विश्वसनीयता हो, जुन विश्वसनीयतालाई हामीले लामो समयसम्म राख्न सक्नुपर्छ। र
नेपालमा 2007 साल चैत 20 मा रेडियो नेपालको स्थापना भयो। 2046 को राजनीतिक परिवर्तनपछि नेपालमा थुप्रै पत्र पत्रिकाहरू प्रकाशित भए, तर निजी र सामुदायिक क्षेत्रबाट एफएम रेडियो खुल्न नेपालमा समय लाग्यो। 2052 सालपछि मात्रै नेपालमा एफएम फ्रिक्वेन्सी प्रसारणमा आयो। एफएम रेडियोहरूको स्थापनापछि सूचना, मनोरञ्जन र शिक्षामा स्थानीय स्तरको स्वाद बोकेर स्थानीय भाषा र लवजमै पाउन थालेपछि यो सर्वाधिक लोकप्रिय माध्यम।
बन्न पुग्यो। पछिल्लो समय रेडियो सेट नभए पनि मोबाइलबाटै सुन्न सकिने, काम गर्दा वा हिँडडुल गर्दा समेत सुन्न सकिने, आफ्नो वरपरका खबरहरू जस्ताको तस्तै तत्काल प्रसारण गर्ने भएकाले पनि एफएम रेडियो नेपाली समाजमा आम संचारको लोकप्रिय माध्यम बन्न पुग्यो। रेडियो नेपालकी पूर्व समाचार वाचिका कोमल वली भन्छिन्,
हिजोको तुलनामा रेडियो सुन्ने श्रोताहरू बढेको जस्तो मलाई लाग्छ। न त अहिले मान्छेको हात हातमै सामाजिक सञ्जालहरू प्रयोग गरेर इन्फर्मेसनहरू दिइरहेको अवस्था भए तापनि विश्वसनीयता, सही सूचना, सही जानकारीको लागि आज पनि रेडियो नै सुन्ने अवस्था छ। रेडियो स्टेसन नै महत्त्वपूर्ण छ। यसले नै समाजलाई सही दिशा निर्देश गर्न सक्छ, समाजलाई नैतिकवान बनाउन सक्छ भन्ने लाग्छ।
प्रविधिको विकाससँगै रेडियोको आकर्षण केही घटे पनि पहुँचमा भने अझै रेडियो पहिलो नम्बरमै छ। पछिल्लो समय सूचना प्रविधिमा आएको विकाससँगै श्रोताले अन्य विकल्प रोजे पनि तथ्यपरक सूचना र पुनर्पुष्टिका लागि रेडियो नै उत्तम माध्यम बन्न गएको छ। विपदका समय र राजनीतिमा उथलपुथल भएका बेला रेडियो विश्वसनीय माध्यम बन्ने मात्रै गरेको छैन, श्रोताका असली साथीको रूपमा प्रस्तुत हुने गरेका छन्। नेपालमा मिडिया सर्वेक्षण गर्दै आएको संस्था सेयरकास्ट इनिसिएटिभ्सका प्रमुख कार्यकारी अधिकृत एवं अनुसन्धानकर्ता मधु आचार्य भन्छन्,
10 वर्षको तथ्याङ्क केलाउँदाखेरि रेडियोका श्रोता एकदम सिजनल भनौँ न, प्राकृतिक दुर्घटनाहरू हुँदाखेरि गएर रेडियोमा के भएको छ त तत्काल सुन्ने भन्ने देखिन्छ। अरू बेला रेडियो नसुने नै हुन्छ भन्ने चाहिँ चलन बढी देखिन्छ। अहिलेको व्यवहार हेर्दाखेरि चाहिँ अरू सबै माध्यमबाट समाचार सूचना पढेर यो माध्यमलाई पुनर्पुष्टि गर्न आउने माध्यम भनौँ न, त्यो माध्यम मात्रै भएको हो।
नेपालमा हाल 740 संख्यामा लाइसेन्स प्राप्त रेडियो सञ्चालनमा छन्। संख्या बढी हुनु तर एफएम रेडियोले गुणस्तरीय कार्यक्रम उत्पादन गर्न नसक्दा रेडियो सुन्ने श्रोताको संख्यामा भने केही कमी पक्कै छ। नेपालमा रेडियोका श्रोताहरूको संख्या छैन। घटना विशेष वा विषम परिस्थिति जस्तै प्राकृतिक विपद, महामारी, निर्वाचन लगायतका समयमा रेडियो सुन्ने श्रोताको संख्या बढ्छ। अर्थात विषम परिस्थिति वा आपतकालीन अवस्थामा सूचना संचार तथा समाचारका लागि मानिसहरूले रेडियोमै भर पर्छन्। सेयरकास्ट इनिसिएटिभ्स नेपालले अघिल्लो वर्ष सार्वजनिक गरेको तथ्याङ्क अनुसार 45% नेपालीले रेडियो सुन्ने गर्छन्। नागरिकले कस्ता सूचना चाहन्छन्, नागरिकको मनोविज्ञान आकांक्षालाई बुझेर सूचना प्रवाह गर्ने हो भने रेडियोको लोकप्रियता दीर्घकालीनसम्म रहिरहने नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेल बताउँछन्।
रेडियोहरूले नागरिकले कस्ता सूचना चाहन्छन् भन्ने त्यो नागरिकको मनोविज्ञान आकांक्षालाई बुझेर सूचना प्रवाह, समाचार प्रवाह गर्ने हो भने धेरै कुराबाट नागरिकहरू सुसूचित हुन्छन् र सामाजिक उत्तरदायित्वको सिद्धान्तमा टेकेर पत्रकारिता गर्ने हाम्रा रेडियोहरू, हाम्रा अन्य सञ्चार माध्यमहरूले यो कुरालाई मनन गरेर सूचना प्रवाह गर्नुपर्छ भन्दा।
रेडियोका श्रोता घटेका होइनन्, प्रविधिको विकास पश्चात बाढिएका हुन्। छनौटमा नयाँपन प्राप्त हुँदा रेडियोका श्रोता घटेका पो हुन् कि भन्ने लाग्नु स्वाभाविक हो। अझै पनि रेडियोलाई धेरैभन्दा धेरै अन्तर्क्रिया गर्ने साझा माध्यमका रूपमा विकास गर्न सक्दा रेडियोका विषयवस्तुमा सूचना, सन्देश, विचार, कथा गाथा विनिमय गर्ने श्रोताको सहभागिता बढाउन सक्दा र स्थानीय विकास तथा जनचासोका विषयहरूलाई नतिजामा नपुगिन्जेलसम्म निरन्तर घचघच्याइरहेको खण्डमा रेडियोका श्रोता रेडियोमै रहन्छन्, किनकि रेडियोको मौलिक विशेषता अन्य माध्यम चहारेर पाइँदैन। आम मानिसका सरोकार, समस्या, चासो र रुचिका विषयवस्तु पस्कन सके अझै पनि रेडियो आम संचारको सान्दर्भिक र लोकप्रिय संचार माध्यम बनिरहन्छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। महान चाड बडा दशैं अर्थात् नवरात्र आजदेखि सुरु भएको छ। नवरात्रको पहिलो दिन आज घर घरमा घटस्थापना गरी जमरा राखिएको छ। घरका पूजा कोठा र दशैं घरमा विधिपूर्वक दियो, कलश एवं गणेश स्थापना सहित घटस्थापना गरिन्छ। घटस्थापनाको उपलक्ष्यमा आज काठमाडौँको हनुमान ढोका दरबारमा रहेको दशैं घरमा बौद्धिक विधिपूर्वक जमरा राखी महाकाली, महालक्ष्मी, महासरस्वती लगायत नवदुर्गाको पूजा गरिएको छ। आज राखिएको जमरालाई विजय दशमीका दिन विसर्जन गरी मान्यजनबाट प्रसादका रूपमा टीका, जमरा र फूल प्रसाद ग्रहण गर्ने प्रचलन रहिआएको छ।
सरकार र सङ्घर्षरत स्थानीय तहका कर्मचारीबीच सहमति भएको छ। विभिन्न 19 बुँदे मागसहित विरोधमा रहेका कर्मचारी र सरकारबीचको सहमतिपछि विरोधका कार्यक्रम स्थगित भएको छ। सहमति पत्रमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव कमल प्रसाद भट्टराई र स्थानीय तह कर्मचारी सङ्घर्ष समितिका संयोजक दीपक गौतम लगायतले हस्ताक्षर गरेका छन्। ऐनमा सङ्घ, प्रदेश र स्थानीय तहका कर्मचारीको सेवा र शर्तका विषयमा न्यूनतम मापदण्ड तय गर्ने सहमति भएको छ।
काभ्रेमा डेंगी संक्रमण पुष्टि हुनेको संख्या 100 पुगेको छ। अघिल्लो हप्ता 50 जनामा संक्रमण पुष्टि भएकोमा हाल सो संख्या बढेर 103 पुगेको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। जिल्लाको 10 स्थानीय तहमा हाल 100को हाराहारीमा डेंगी संक्रमित रहेको स्वास्थ्य कार्यालयले जनाएको छ। संक्रमित मध्ये सबैभन्दा बढी बनेपा नगरपालिकामा 41 जना छन्। त्यस्तै धुलिखेल नगरपालिकामा 21 जना संक्रमित हुँदा नमोबुद्ध नगरपालिकामा 12 जनामा डेंगी संक्रमण देखिएको छ।
नेपालबाट यस वर्षको मनसुन बाहिरिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सामान्यतया असोज 15 गतेबाट बाहिरिने मनसुन यसपटक 13 दिन ढिला गरी बाहिरिएको महाशाखाले जनाएको छ। नेपालमा यस वर्ष जेठ 31 गतेबाट भित्रिएको मनसुन 124 दिन रही बाहिरिएको महाशाखाले जनाएको छ। मनसुन बाहिरिए पनि कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भने हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ।
चिकित्सकको लाइसेन्स परीक्षाको लागि नेपाल मेडिकल काउन्सिलले मापदण्ड परिमार्जन गरेको छ। परिमार्जन गरिएको नयाँ व्यवस्था अनुसार अबदेखि चिकित्सकको मान्यता पाउन अनिवार्य रूपमा प्रयोगात्मक सिप परीक्षणमा समेत उत्तीर्ण हुनुपर्नेछ। चिकित्सा शिक्षा र स्वास्थ्य सेवालाई गुणस्तरीय बनाउने उद्देश्यले मापदण्ड परिमार्जन गरी सिप परीक्षणको व्यवस्था गरिएको काउन्सिलले जनाएको छ। यसै वर्षदेखि कार्यान्वयनमा ल्याइने यो व्यवस्थामा एमबीबीएस र बीडीएस उत्तीर्ण गरी 6 महिना इन्टर्नसिप गरेका र प्रयोगात्मक सिप परीक्षणमा उत्तीर्ण भएका विद्यार्थीहरू समेत सहभागी हुन पाउनेछन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले सरकारले 10वटा विमान खरिद गर्ने तयारी गरेको बताउनु भएको छ। पुलचोक स्थित मन्त्री निवासमा आज सत्तारूढ दल नेपाली काङ्ग्रेसको विद्यार्थी संगठन नेवी संघले हवाई भाडादरमा हुने कालोबजारीलाई नियन्त्रण गर्न आग्रहसहित बुझाएको ज्ञापनपत्र ग्रहण गर्दै मन्त्री किराँतीले चालु आर्थिक वर्षमा 10वटा विमान खरिद गर्ने बताउनु भएको हो। मन्त्री किराँतीका अनुसार नेपाल वायु सेवा निगमले उडान भर्नुपर्ने 22वटा रुटमा आन्तरिक उडान गर्न अहिले जम्मा 2वटा मात्र विमान छन्। निगममा विमान थप्नुको विकल्प नभएको भन्दै मन्त्रालयले सम्पूर्ण शक्ति लगाएर विमान खरिद प्रक्रिया अगाडि बढाइएको किराँतीले बताउनुभयो।
सरकारले दशैंलाई लक्षित गरी लामो दूरीका बसका लागि आजदेखि रुट पर्मिट खुल्ला गरेको छ। एक स्थानबाट अर्को स्थानमा जान कुनै रुट पर्मिट लिन नपर्ने व्यवस्था लागू गरिएको यातायात व्यवस्था विभागले जनाएको छ। विभागका महानिर्देशक उद्धव प्रसाद रिजालका अनुसार घटस्थापनादेखि पूर्णिमासम्म नेपालभर लागू हुने गरी रुट पर्मिट खुल्ला गरिएको हो। रुट पर्मिट खुल्ला भएपछि यात्रुको चाप कम हुने, रुटका सवारी साधनले यात्रुको चाप धेरै हुने क्षेत्रमा सेवा दिन सक्ने विभागले जनाएको छ।
भारतीय रेलवेले वीरगञ्जको सीमावर्ती भारतीय सहर रक्सौल स्टेसनमा कोइला लगायतका डस्टी कार्गो लोड अनलोडमा रोक लगाएपछि नेपाली आयातकर्ता समस्यामा परेका छन्। गत सेप्टेम्बरदेखि रक्सौल रेलवे स्टेसनमा डस्टी कार्गो लोड अनलोड सेवा बन्द गरेकाले समस्या भएको हो। वीरगञ्ज उद्योग वाणिज्य महासंघका अध्यक्ष अनिल कुमार अग्रवालका अनुसार नेपाली आयातकर्ताले रक्सौल रेलवे स्टेसन हुँदै मासिक 25देखि 30 रेलवे र्याक कोइला र 3देखि 4 र्याक फलामे धातुको धुलो आयात गर्दै आएका छन्।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसङ्ग। प्यालेस्टाइन विरुद्ध इजरायलले ठूलो सैन्य आक्रमणको तयारी गरेको छ। प्यालेस्टाइन विरुद्ध आक्रमण गर्न इजरायलले थुप्रै युद्ध ट्याङ्कहरूलाई गाजासँगको सिमाना क्षेत्रमा पठाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसअघि इजरायलले गाजा क्षेत्रमा बसोबास गर्ने करिब 11 लाख नागरिकलाई सो क्षेत्र छाड्न चेतावनी दिएसँगै इजरायलको तर्फबाट ठूलो सैन्य कारवाही हुन सक्ने आकलन गरिएको थियो। इजरायली सेनाले जमिन, हवाई र समुद्री गरी तीन तर्फबाट गाजामा आक्रमणको तयारी गरेको बीबीसीले जनाएको छ। यता संयुक्त राष्ट्रसङ्घको सहायता एजेन्सीले भने गाजा क्षेत्र चरम संकटमा धकेलिएको भन्दै चिन्ता व्यक्त गरेको छ। इजरायल र हमास बीचको जारी युद्धको कारण अहिलेसम्म करिब 3600 बढीको मृत्यु भइसकेको छ।
उत्तर कोरियाबाट भागेर मुलुक प्रवेश गरेका ठूलो संख्याका नागरिकलाई चीनले फिर्ता पठाएको दक्षिण कोरियाले दावी गरेको छ। एकै पटकमा चीनले 600 जना उत्तर कोरियालीहरूलाई प्योङयाङको जिम्मा लगाएको अधिकारवादी संस्थाले जनाएका छन्। ह्युमन राइट्स वाचका अनुसार फिर्ता पठाइएका मध्ये अधिकांश महिला छन्। चीनले फिर्ता पठाएकालाई उत्तर कोरियाले कारावास, यौन दुर्व्यवहार एवं हत्यासम्मको सजाय दिन सक्ने अधिकारवादी संस्थाहरूले उल्लेख गरेका छन्। चीनले ट्रकमा राखेर सयौंलाई उत्तर कोरियाली हिरासत केन्द्रमा पठाएको दक्षिण कोरिया सरकारले दावी गरेको छ। शरण लिन तेस्रो मुलुक पुगेका कुनै पनि व्यक्तिलाई फिर्ता गर्न नहुने अन्तर्राष्ट्रिय कानून विपरीत चीनले ती शरणार्थीलाई उत्तर कोरियाको जिम्मा लगाएको दक्षिण कोरियाले आरोप लगाएको हो।
अब खेल प्रसङ्ग। एसिसी पुरुष अन्डर यसलाई फेरि सुन्नुहोस्। एसिसी पुरुष अन्डर 19 प्रिमियर कप क्रिकेटमा नेपालले लगातार दोस्रो जित निकालेको छ। मलेसियाको बायोमास ओभलमा भएको खेलमा बहराइनलाई 7 विकेटले हराउँदै नेपालले दोस्रो जित दर्ता गरेको हो। टस जितेर पहिलो ब्याटिङ गरेको बहराइनले 37.5 ओभरमा अल आउट हुँदै दिएको 77 रनको विजयी लक्ष्य नेपालले 11.4 ओभरमा मात्र 3 विकेटको क्षतिमा पूरा गर्यो। नेपालका लागि अर्जुन कुमार र देव खनालले not out रहँदै समान 32-32 रन जोडेका थिए। दीपक बोहराले 4 रन बनाउँदा दीपक डुम्रेले 1 रन बनाए। उत्तम थापा मगरले खाता नै नखोली आउट भए। यसअघि नेपालले पहिलो खेलमा इरानलाई 274 रनको फराकिलो अन्तरले पराजित गरेको थियो।
र आइसिसी पुरुष एक दिवसीय विश्वकप क्रिकेटमा अफगानिस्तानले इङ्ल्यान्ड सामु 285 रनको लक्ष्य पेश गरेको छ। भारतको दिल्लीमा इङ्ल्यान्डले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ सुरु गरेको अफगानिस्तानले 49.5 ओभरमा 284 रनको एक फल तयार पारेको हो। उसका लागि रहमुल्लाह गुरबाजले सर्वाधिक 80 रन बनाए। त्यस्तै इक्रिम अलीखिलले 58 रनको योगदान गरेका थिए। इङ्ल्यान्डका लागि आदिल रसिदले 3 तथा मार्क वुडले 2 विकेट लिए। इङ्ल्यान्ड अहिले जवाफी ब्याटिङमा छ। उसले यो समाचार तयार पार्दासम्म 37.2 ओभरको खेल सकिँदा 8 विकेटको क्षतिमा 190 रन बनाएको छ। अन्त्यमा मुख्य प्रसङ्ग पुनः एकपटक। नेपाल आयल निगमद्वारा पेट्रोल र डिजेल तथा मट्टीतेलको मूल्यमा मूल्य समायोजन, पेट्रोल प्रति लिटर 11 रुपैयाँले घट्यो। कोशी प्रदेशका मुख्यमन्त्री कार्कीद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण, एमालेबाट एक मन्त्री सहभागी गराउँदै 3 सदस्यीय मन्त्रीमण्डल गठन। रेडियो कान्तिपुर स्थापनाको 25 वर्ष पूरा, प्रविधिको विकास तीव्र भए पनि रेडियो अझै भरपर्दो सूचनाको माध्यम भएको विज्ञहरूको भनाई। प्यालेस्टाइन विरुद्ध ठूलो सैन्य आक्रमण गर्ने इजरायलको तयारी, गाजा क्षेत्रमा संक्रमण बढेको भन्दै राष्ट्रसङ्घीय निकायको चिन्ता। र एक दिवसीय विश्वकप क्रिकेटमा अफगानिस्तानद्वारा इङ्ल्यान्ड सामु 285 रनको लक्ष्य पेश। हवस् त यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित साथी असीम र म नवीन बिदा हुन्छौँ। नमस्कार।